नमस्ते सबैलाई। आज हामी प्रथम विश्व युद्ध अथवा वर्ल्ड वार वानको बारे कुरा गर्दैछौँ। वर्ल्ड वार वानलाई चाहिँ the great war or global war भन्छ, किनभने योभन्दा पहिले यस्तो ठुलो वार संसारमा भएको थिएन। यो वारलाई एन्ड टु अल वार पनि भनिन्छ, किनभने त्यति बेलाको विश्वास के थियो भने यो जस्तो ठुलो वार भएपछि अरू त्यस्तै वार अब हुन्न, जबकि सेकेन्ड वर्ल्ड वार त्यसको 30 वर्ष नपुग्दै भयो। वर्ल्ड वार वान 20 जुलाई 1914देखि 11 नोभेम्बर 1918सम्म भयो। यो वारमा 1 करोड 70 लाखले ज्यान गुमाउनु पर्यो, जसमा 1 करोड 10 लाख सिपाही र 60 लाख सर्वसाधारण भयो। यो वारमा 2 करोडभन्दा बढी मान्छे घाइते भयो। यो वार एलाइड पावर र सेन्ट्रल पावर बीच भएको थियो। एलाइड पावरमा Russia, France, Britain, USA, Japan थियो भने सेन्ट्रल पावरमा अस्ट्रिया हङ्गेरियन एम्पायर, जर्मनी र ओटोमन एम्पायर थियो। ओटोमन एम्पायर भन्नाले अहिलेको मोडर्न टर्की पर्छ, जुन साउदी अरेबिया, इराक र टर्की हो अहिलेको मोडर्न म्यापमा। यो बाहेक यो अफ्रिकाको टोगो, क्यामेरुन, तान्सानिया सबै जर्मनीको कलोनी थियो। यो सबै फ्रान्स, ब्रिटेन, रसिया सबै ठुला देश र अरू सबै एरिया यिनीहरूको कलोनी थियो, जुन एलाइड पावरबाट लड्यो। अमेरिका यो वारमा 1917मा मात्र जोइन गरेको थियो। वर्ल्ड वार वान हुनुको मुख्य चारवटा कारण थियो। त्यो हुन् मिलिटारिजम, अलायन्स सिस्टम, इम्पेरियलिजम र नेसनलिजम। मिलिटारिजम, त्यो समयमा प्राय सबै देशले हतियारहरूमा विशेष ध्यान दियो। मसिन गनको आविष्कार नै यही बेला भएको थियो। फर्स्ट वर्ल्ड वारमा नै मसिन गनहरू सबैभन्दा पहिला युज भएको थियो। ट्याङ्कको नि यही बेला फर्स्ट टाइम युज ब्रिटेनले गरेको थियो। ठुला ठुला जहाजहरू बनायो, जसमा विभिन्न प्रकारको हतियारहरू थियो। यसमा ब्रिटेन र जर्मनी सबैभन्दा अगाडि थियो। ब्रिटेन र जर्मनी यो टाइममा इन्डस्ट्रियल रिभोल्युसन एकदम चाँडो भइरहेको थियो र सबैभन्दा विकसित देश मानिन्थ्यो। सबै देशहरूले आफ्नो आर्मीको सङ्ख्या बढाएको अवस्था थियो। नयाँ नयाँ हतियारहरूको आविष्कार गर्दै थियो। रकेट बनाउन खोजिरहेको थियो। यो मिलिटारिजमको कारणले हरेक देश, स्पेसली जापान, ब्रिटेन, जर्मनी आफूले आफूलाई सबैभन्दा बलियो ठान्न थालेको थियो। अर्को कारण हो अलायन्स, मतलब सन्धि। फरक फरक देशहरूले एक अर्का देशसँग गोप्य सम्झौता गर्न थाले। यसमध्ये ट्रिपल अलायन्स जुन 1882मा भयो, जसमा जर्मनी, अस्ट्रिया हङ्गेरी र इटली थियो भने अर्को अलायन्स ट्रिपल अन्टन, जसमा फ्रान्स, ब्रिटेन र रसिया थियो, जुन 1907मा भयो। यो म्यापबाट सायद बुझ्न अलि सजिलो हुन्छ। इटली ट्रिपल अलायन्सको सदस्य भए पनि वर्ल्ड वार वान हुँदा इटलीले जर्मन र अस्ट्रिया हङ्गेरीको साथ दिएको भने थिएन। जब वर्ल्ड वार वान सुरु भयो, इटलीले फ्रान्स र ब्रिटेनलाई सपोर्ट गरेको थियो। अस्ट्रिया हङ्गेरीभित्र आजको चेकोस्लोभाकिया, पोल्यान्ड, युक्रेन, रोमानिया पर्दछ। तर पछि यो सबै टुक्रिएको थियो। अलाइड पावर क्षेत्रफलको हिसाबमा धेरै ठुलो थियो, त्यसैले यिनीहरूसँग रिसोर्सेस पनि धेरै थियो। थर्ड कारण हो इम्पेरियलिजम, मतलब साम्राज्यवाद। सबै पश्चिमी युरोपियन देशहरू अफ्रिका र एसियामा आफ्ना आफ्नै कलोनी बनाइरहेको थियो। जति सक्यो त्यति आफ्नो एरिया बढाउँदै लगिरहेको थियो। अफ्रिका एकदम ठुलो थियो र यो राम्ररी एक्सप्लोर नै भएको थिएन। ठुला ठुला देश जस्तै फ्रान्स, जर्मन, ब्रिटेनहरूले अफ्रिका र एसियाका विभिन्न ठाउँहरू कब्जा गर्दै गए। यस्तोमा ब्रिटेन सबैभन्दा अगाडि थियो र सबै देशहरू ब्रिटेन जस्तै हुन चाहन्थे। संसारको 25% एरियामा ब्रिटिस एम्पायरको रुल थियो त्यो बेला। यसले गर्दा ब्रिटेनसँग धेरै ठुला रिसोर्सेस थियो र म्यान पावरहरू भयो। उदाहरणको लागि 13 लाख सिपाही केवल इन्डियाबाट थियो, जुन ब्रिटेनले वर्ल्ड वारमा प्रयोग गर्यो। यो सङ्ख्या ब्रिटेनको आफ्नै सिपाही भन्दा नि धेरै थियो। अर्को कारण हो नेसनलिजम, मतलब देशभक्ति। मानिसहरूमा यो भयो कि लडाइँ गरेर जितेर नै आफ्नो र आफ्नो देशको नाम हुन्छ। आफ्नो देशको महानता भनेको नै कति लडाइँ जित्यो त्यसमा आधार हुन थाल्यो। यो एकदम डरलाग्दो सोच थियो र वर्ल्ड वार वान हुनुको एउटा कारण पनि भयो।
यी कारणहरू बाहेक अरू कारण भनेको रसियाले वर्ल्डसँग ट्रेड गर्नुको लागि ओटोमन एम्पायर बिचमा पर्थ्यो। त्यसैले ओटोमन एम्पायर बलियो भएको भए रसियालाई असर हुने हुँदा रसियाले ओटोमन एम्पायर विरुद्ध लडाइँ गरेको नि मान्न सकिन्छ। युरोपमा एउटा के धारणा थियो भने जुन लडाइँ भए नि छोटो हुन्छ, किनभने युरोप त्यति बेला साइन्स, टेक्नोलोजी, हतियारको हिसाबले धेरै अगाडि थियो। तर यस्तो केही चाहिँ भएन। युद्धलाई एकदम बढाइ चढाइ गुणगान गरिरहेको थियो। युद्ध बिना कुनै देश बन्नै सक्दैन, देश विकास हुनै सक्दैन भन्ने मान्छेहरूको धारणा थियो। यस्तै बेला जुन 20, 1914मा अस्ट्रिया हङ्गेरीको राजकुमार आर्कड्युक फ्रान्स फर्डिनान्ड र उनका श्रीमती साराजेभो भन्ने ठाउँ भ्रमण गर्दा गोली हानी हत्या भयो। यो सहर बोस्नियामा पर्दछ। हत्या गर्ने व्यक्तिको नाम ग्याब्रिलो प्रिन्सेप थियो, जुन ब्ल्याक ह्यान्ड नाम गरेको संस्थाको सदस्य थियो। यो घटनाको दोषी अस्ट्रिया हङ्गेरीले सर्बियालाई दियो, किनभने त्यो बेला सर्बियाले बोस्नियालाई अस्ट्रिया हङ्गेरीबाट छुट्याउन मद्दत गरिरहेको थियो। त्यसपछि अस्ट्रिया हङ्गेरी एम्पायरले सर्बियालाई आत्मसमर्पण गर्न चेतावनी दियो। सर्बियाले रसियासँग मद्दत माग्यो भने अस्ट्रिया हङ्गेरी एम्पायरले जर्मनीसँग मद्दत माग्यो। अस्ट्रिया हङ्गेरी र जर्मनीले सर्बियामाथि युद्धको घोषणा गर्यो। त्यो लगत्तै रसियाले जर्मन विरुद्ध युद्धको घोषणा गर्यो। केही दिनपछि फ्रान्सले पनि जर्मन विरुद्ध युद्धको घोषणा गर्यो, किनभने रसिया र फ्रान्सको ट्रिपल अन्टन्ट सम्झौता थियो। एक अर्कालाई पर्दा उनीहरूले कानुनी रूपले सहयोग गर्नु पर्थ्यो। यसरी फ्रान्स पनि यस युद्धको भागीदार हुन गयो। अहिलेसम्म भने ब्रिटेन वर्ल्ड वार वानमा भाग लिएको थिएन। इटलीले ट्रिपल अलायन्सको मेम्बर भए तापनि जर्मन र अस्ट्रिया हङ्गेरीको मद्दत गरेन र यो युद्धमा न्युट्रल रहने घोषणा गर्यो, किनभने सम्झौतामा कसैले आक्रमण गरे मात्र मद्दत गर्ने भन्ने लेखिएको थियो। रसियन आर्मी धेरै ठुलो भएकोले जर्मनले फ्रान्सलाई आक्रमण गर्ने निर्णय गर्यो। फ्रान्सलाई युद्ध गर्न जर्मनले बेल्जियमको बाटो हुँदै गर्यो। त्यसपछि ब्रिटेनले जर्मनीमाथि युद्धको घोषणा गर्यो, किनभने ब्रिटेनले बेल्जियमलाई मद्दत गर्ने धेरै पहिले सन्धि भएको थियो। यही पुरानो सन्धिलाई लिएर ब्रिटेनले युद्धमा सामेल हुन गयो। जर्मनी सुरुमा फ्रान्स विरुद्ध एकदम राम्रो लडाइँ लडिरहेको थियो र प्यारिसको नजिकसम्म पुगिसकेको थियो, तर ब्रिटेनको मद्दतले प्यारिससम्म भने पुग्न सकिएन। भने अर्कोतिर नि रसियासँग जर्मनले एकदम राम्रो युद्ध गरिरहेको थियो, जसमा 3 लाख रसियन सिपाहीको मृत्यु भयो। यसपछि ओटोमन एम्पायरले पनि रसियामाथि आक्रमण गर्यो, किनभने रसिया र ओटोमन एम्पायर बीच पहिल्यैदेखि नराम्रो दुश्मनी थियो। ओटोमन एम्पायर र रसिया दुवैले एक अर्कालाई आफ्नो एम्पायरको कलोनी बनाउन चाहन्थे। 3 वर्षसम्म जर्मन र फ्रान्स युद्ध गरिरहे। कसैले पनि कसैमाथि विजय प्राप्त गर्न सकिरहेको थिएन। युद्धका कारण धेरै सिपाहीहरू बिरामी हुन थाले, विभिन्न प्रकारको रोगहरू फैलिन थाल्यो र बिरामीले गर्दा धेरैको मृत्यु समेत भयो। 1916मा ब्याटल अफ सोम भन्ने एउटा युद्धमा एक दिनमै 80,000 सिपाहीहरूको मृत्यु भयो। यो सायद इतिहासमा एक दिनमै धेरै ज्यान गुमाउने युद्ध भयो। अब म फर्स्ट वर्ल्ड वारलाई किन ग्लोबल वार भन्छ भन्ने विषयमा चर्चा गर्दैछु। जर्मनको कोलोनी जुन अफ्रिकामा थियो, जस्तै टोगो, तान्जानिया, क्यामेरुन माथि फ्रान्स र ब्रिटेनले युद्ध गर्न थाले। जापानले पनि जर्मनीको एसियन कोलोनीमाथि आक्रमण गर्न थाले। जापान र ब्रिटेनको पनि एक अर्कालाई मद्दत गर्ने सन्धि भएको थियो। यसरी जापान पनि यो युद्धमा पर्यो। जर्मनीले यही युद्धमा सबमरिन बनायो, जसको नाम युबोट हो, जसले अलाइड जहाजलाई धेरै ध्वस्त पार्यो। सुरुमा यो युबोटले नेभी जहाजलाई मात्र आक्रमण गर्यो, तर पछि हुँदै जाँदा सर्वसाधारण जहाजहरूमाथि पनि हमला गर्यो। त्यही जहाजहरूमध्ये जुन जहाजले अमेरिकन यात्रीहरूलाई युरोप लग्थ्यो, त्यसमा नै आक्रमण भयो, जुन जहाजको नाम लुजिटानिया, जसमा 1200 सर्वसाधारणको मृत्यु भयो। यही कारणले गर्दा अमेरिकाले नि 1917मा वर्ल्ड वार वान जोइन हुन गयो। युएसको प्रेसिडेन्ट वुड्रो विल्सनले 1914मा युएस यो वारमा भाग नलिने भनेको थियो, तर आखिर 1917मा युएस नै यो वारको चपेटामा पर्यो। 1917को अप्रेलमा युएस वारमा गयो। युएसएले योभन्दा पहिला न्युट्रल थियो, तर हतियारहरू भने दुवै पक्षहरूलाई सप्लाई गरिरहेको थियो। युएसएले वारसिप, आर्म्स, वेपन र फुड सबै दुवै पक्षलाई सप्लाई गरिरहेको थियो। युएसएले इङ्ल्यान्डलाई मात्र नभएर जर्मनलाई पनि हतियारहरू सप्लाई गरिरहेको थियो। तर यसै क्रममा युएसएको सिपमाथि जर्मनले आक्रमण गरेपछि युएसएले वारमा भाग लिन निर्णय गर्यो। अर्को कारण जर्मनले मेक्सिकोलाई युएसएमाथि आक्रमण गर्नु भन्ने सन्देश दिएको थियो, किनभने युएसए आखिर वारमा जान्छ भनेर सबैलाई थाहा थियो। जर्मनहरूको चाहना चाहिँ मेक्सिकोलाई सेन्ट्रल पावरमा ल्याउनु थियो र युएसएमाथि आक्रमण गर्नु थियो। 1917मा रसियामा नि क्रान्ति चलिरहेको थियो। रसिया एलाइड पावरबाट इङ्ल्यान्ड र फ्रान्सलाई मद्दत गर्दै वार लडिरहेको थियो। फेब्रुअरीको महिनामा रसियामा ठुलो क्रान्ति भयो र त्यो बेला रसियाको राजा निकोलस the second, जसलाई जार भन्दछ, उसलाई राजाको गद्दीबाट हटाइयो। अक्टोबरमा फेरि अर्को क्रान्ति भयो। बोल्सभिक पार्टीको लिडर लेनिन रसियाको पावरमा आयो। लेनिन पावरमा आएपछि रसियाले जर्मनसँग शान्ति सम्झौता गर्यो, किनभने लेनिन वर्ल्ड वार वानको विरुद्ध थियो। यो रसियाले फ्रान्स र ब्रिटेन बिना नै गरेको थियो। यो सम्झौताको नाम ब्रेस्ट लिटोफ्स्क, जुन मार्च 1918मा भयो। यसरी जर्मनले दुईवटा साइडबाट लडाइँ गर्नु परेन र एक साइडबाट मात्र लडाइँ भयो। युएसएको फ्रेस आर्मीहरूले गर्दा अलाइड आर्मीहरू जित्दै गए र आखिर 1918मा जर्मनहरूले हार माने। आखिरमा 20 जुन 1918मा ट्रिटी अफ भर्साइल भयो, जुन प्यालेस अफ भर्साइल प्यारिसमा भयो। यो ट्रिटीमा सेन्ट्रल पावर स्पेसली जर्मनमाथि सबै युद्धको दोषहरू थुपारे। एलाइड पावरले सेन्ट्रल पावरको नाश गरे पनि दोष भने सब जर्मनलाई दियो। जर्मनले यसमा सहमत पनि गर्यो। जर्मनले आफ्नो कलोनी जुन अफ्रिका र मिडल इस्टमा थियो सबै गुमाउनु पर्यो। जर्मनले ठुलो रकम तिर्नु पनि पर्यो। ब्रिटेन र फ्रान्सले जर्मनबाट ठुलो रकम पायो। यो अमाउन्ट यति ठुलो थियो कि जर्मनले 2010मा बल्ल तिर्न भ्यायो। जर्मनको कलोनी पनि ब्रिटेन र फ्रान्सले एक आपसमा बाँड्यो। अमेरिकाले कुनै पनि कलोनी पाएन, किनभने युएसए कलोनिजमको विरुद्ध थियो। वर्ल्ड वार वानलाई चाहिँ ग्रेभयार्ड अफ एम्पायर्स, मतलब एम्पायरहरूको पतन पनि भन्दछ, किनभने धेरै एम्पायरहरू यो वारपछि बिलाएर गए। यो वारपछि German empire, Austria Hungary empire, Russian empire र ओटोमन एम्पायर सबैको पतन भयो। यो वारपछि धेरै नयाँ देशहरूको नि जन्म भयो, जस्तै अस्ट्रिया हङ्गेरी, चेकोस्लोभाकिया, युगोस्लोभाकिया जस्ता देशहरू अस्ट्रिया हङ्गेरी एम्पायरबाट बने। त्यस्तै एस्टोनिया, लाटभिया, लिथुनिया, पोल्यान्ड, फिनल्यान्ड जस्ता देशहरू रसिया र जर्मनबाट छुट्टिएर बने। मिडल इस्टको एरिया पनि फ्रेन्च र ब्रिटेन बीच भाग लायो र केही एरिया रसियाले पनि पायो। ओटोमन एम्पायर लगभग ध्वस्त नै भयो, तर टर्की भने ओटोमन एम्पायरभित्रै पर्यो। यसलाई साइक्स पाइकट एग्रिमेन्ट भनिन्छ। यो मोडर्न देश सिरिया फ्रान्सले पायो। यो इराक ब्रिटिसले पायो। फिनल्यान्ड पनि रसियाबाट टुक्रिएको हो। यसरी यो वारपछि विभिन्न देशको नक्सा बदलेको मान्न सकिन्छ। अब म यो वर्ल्ड वार वानमा टेक्नोलोजीहरू कसरी प्रयोग भयो भन्ने बारे बोल्दैछु, किनभने वर्ल्ड वार वानभन्दा पहिला टेक्नोलोजीको खासै प्रयोग भएको थिएन। फर्स्ट टाइम रेडियोको युज भयो कम्युनिकेसनको लागि। आर्मर्ड कार जसमा मेटल प्लेटिङ हुन्थ्यो, जसलाई बुलेट वा गोलीलाई छेक्थ्यो, त्यसको प्रयोग भयो। ब्रिटिसहरूले पहिलोचोटि ट्याङ्क्सहरूको प्रयोग गर्यो। बार्ब वायरहरूको नि फर्स्ट टाइम प्रयोग भयो। जर्मनीले सबमरिन अथवा युबोटको प्रयोग गर्यो। मसिन गन दुवै पक्षले प्रयोग गर्यो। मस्टर्ड ग्यास जुन केमिकल वेपन हो, यसको धेरै नै प्रयोग भयो। वर्ल्ड वार वानमा पहिलोचोटि केमिकल वारफेयर भयो। हवाई जहाजहरू बम खसाल्नको लागि धेरै प्रयोग भयो। अब म वर्ल्ड वार वान पछिको असरको बारे भन्दैछु। सबैभन्दा पहिला त स्वास्थ्य। धेरै मान्छेको बिमारको कारणले मृत्यु भयो। त्यो बेला एन्टिबायोटिक्सको आविष्कार भएको थिएन। एन्टिबायोटिक्सको आविष्कार 1929मा मात्र भएको थियो। स्पेनिस फ्लू जुन H1N1 भाइरसले गर्दा सर्दछ, जसले 2009मा नि हाहाकार मचाएको थियो। स्पेनिस फ्लूले गर्दा 5 करोडले ज्यान गुमाउनु पर्यो। यो रोग त्यति बेला संसारभर फैलिएको थियो। यो स्पेनिस फ्लू 1918देखि 1920सम्म फैलियो। वर्ल्ड वार वानभन्दा पनि बढी स्पेनिस फ्लूले मान्छेको मृत्यु बढी भएको देखिन्छ। वर्ल्ड वार वानका कारण मान्छेहरूमा पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर देखा पर्यो। युरोपमा पनि पुरुषहरूको जनसङ्ख्या धेरै नै घटेको थियो।
युद्धको गुणगान नै सकिएको थियो। युद्धमा पुरुषहरू जाँदा महिलाहरूले नै फ्याक्ट्रीमा धमाधम काम गर्न सुरु गरेको अवस्था थियो। वर्ल्ड वार पछि नै हिटलरको जर्मनमा उदय भयो। ग्रेट ब्रिटेनको नि धेरै क्षति भयो। वारभन्दा पहिले ब्रिटेन आर्थिक रूपले धेरै बलियो थियो। वार पछि भने ब्रिटेनले युएसको धेरै सहयोग लिनु पर्यो। अमेरिका आर्थिक रूपले बलियो हुँदै गयो र लिग अफ नेसनको स्थापना भयो, जुन पहिलो अन्तर्राष्ट्रिय समूह थियो, जसको मुख्य उद्देश्य भनेको यस्तो लडाइँ अब हुन नदिनु थियो। तर बिस्तारै लिग अफ नेसनको नि पतन भयो र सेकेन्ड वर्ल्ड वार सुरु भयो। यो भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।